श्रम संस्कृति पार्क घुम्न जाँदैछौँ। आजको भिडियो चाहिँ हाम्रो श्रम संस्कृति पार्कको दृश्यहरू हुनेछ। आज चाहिँ हामी फ्यामिली भिजिट एउटा सानो भ्लग बनाएको छु, भ्लग हेरिदिनु होला भन्दै आज भिडियो सुरु गर्दैछु। यो जनपदको बाटोबाट आज मसँग मेरो भान्जा छ। हेलो। मेरो भान्जा चाहिँ काठमाडौँबाट आएको। आज चाहिँ भान्जाहरूलाई, दिदीहरूलाई, बुहारीहरूलाई चाहिँ घुमाउनुलाई चाहिँ आज हामी श्रम संस्कृति पार्क जाँदैछौँ। ल अब चाहिँ हाम्रो डेस्टिनेसन श्रम संस्कृति पार्क आइपुग्यो। यो देखिएको क्षेत्र चाहिँ ज्येष्ठ नागरिक पार्क रहेछ। सिधै लैजाऊ, त्यो माथि नै लैजाऊ, लैजानु। Welcome to my YouTube channel Buddhi Bro Vlog. सबैलाई सेवा नमस्ते भन्दै आजको भिडियो चाहिँ सुरु गर्दैछु। आज भिडियो चाहिँ मेरो फ्यामिली भ्लग लिएर आएको छु र आज धेरै पछिबाट यो श्रम संस्कृति पार्क घुम्नु आएको छु। त्यो श्रम संस्कृति पार्कमा चाहिँ थुप्रो बाट आएको छु र आजको भिडियो चाहिँ त्यो श्रम संस्कृति पार्कको दृश्यहरू भिडियो सुरु गर्दैछु। ल तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हिजोको बाढीले मैत्री पुल बगायो भन्दै थियो, त्यहाँ हावाको गफ दिएको रहेछ। मैत्री पुल चाहिँ बगाएको छैन रहेछ, यी सब रहेछ, केही भएको रहेन रहेछ। हावामा मिडियाले भ्रम फैलाएर चाहिँ यसरी मान्छेलाई भ्रम फैलाएको रहेछ। यस्तो छ। तपाईँहरूलाई यो ताजा अपडेट पनि हेर्न सक्नुहुन्छ। संस्कृति पार्कमा चाहिँ त्यो अस्ति परेको अविरल वर्षाले चाहिँ केही क्षति पुर्याएको रहेन रहेछ। ल आजको ताजा भिडियो चाहिँ यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ल मेरो गृहमन्त्री पनि सँगसँगै छ।
फिस हेर्ने अरे नानी, आऊ फिस हेर्ने होइन, आऊ लु फिस हेर्ने,
आइज नानी,
फिस हेर्ने अरे हौ।
फिस हेर्ने यता जाउँ त, फिस हेर्नु।
आउनु माइजू यहाँ होइन, फिस हेर्ने भन्दैछ नि, हजुर फिस हेर्ने भन्दैछ क्या।
ल यस्तो छ श्रम संस्कृति पार्क कुम्भ कर्ण क्षेत्र हो यो चाहिँ।
त्यताबाट आएर फेरि उताबाट जाउँ न भने त्यही त, त्यहाँबाट उताबाट जानुपर्ने के। मैले उताबाट जाउँ न भनेको
है जाँदा भइहाल्यो त अहिले पनि। दिदी यता त्यहाँ चिल्ड्रेन पार्क हो त्यो त, पहिला यता जाउँ न।
कत्रो कत्रो भएछ हौ।
स्पोन्सर चाहिँ सुमन इन्जिनियरिङ त्यो हङकङबाट गरेको रहेछ यो चाहिँ। आमामा कत्रो ठुलो ठुलो भइसक्यो त है। यो त यत्रो सानो माछा पो त,
यत्रो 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 भएछ।
यो त पक्लक पक्लक कत्रो ठुलो ठुलो भएछ यो त। अनि यिनीहरूले बच्चा पनि काट्नु पर्ने त है।
बच्चा चाहिँ बनाउँदैन रहेछ है।
यत्तिकै हुनुपर्ने त सानो सानोहरू पनि है।
छैन।
ए त्यस्तो चाहिँ यो ठाउँ चाहिँ पहिला कस्तो घिनलाग्दो ठाउँ थियो, अहिले चाहिँ एकदम।
त्यहाँ मन्दिर हेर्दैछ हौ, ऊ बुढा सुब्बा मन्दिर, ऊ यहाँ बुढा सुब्बा मन्दिर,
यो चाहिँ बुढो सेवा मन्दिर अरे हौ।
मन्दिर।
यो चाहिँ बुढो सेवा मन्दिरको प्रतिमा राखेको रहेछ। सिद्धार्थ पुस्तकालय, एसटिएस रक गार्डन। ल यसरी मेरो दिदी, मेरो बुहारी, मेरो दुईटा छोरी र
आज चाहिँ हामी फ्यामिली पार्क घुम्न आएको, आउनु त हामी आएर आउँछ। ए आज चाहिँ सबजना काठमाडौँदेखि भेला भएर आइरहेको छु। अनि नानी बिरामी भए पनि छोडिएन, नानीलाई दबाई खुवाउँदै घुमाउँदै आयो। यतातिर पनि सयपत्री बेच्दैछ।
ल यो चाहिँ धरान, हाम्रो धरान,
हाम्रो धरान, राम्रो धरान।
हाम्रो धरान। यो चाहिँ यस्तो चाहिँ खिचे खिचे।
होइन, म मात्रै नखिच्दै सबै ग्रुपै खिचौँ न, सबैजना खिचौँ।
ल यसरी खिचे। यस्तो घिनलाग्दो ठाउँलाई चाहिँ यस्तो मजाको श्रम संस्कृति पार्क एउटा कुशल नेतृत्व भयो भने के चाहिँ हुँदैन रहेछ भन्ने कुरा उदाहरण देख्न सक्नुहुन्छ। एउटा नेतृत्वले लिडरसिपले चाहिँ नेतृत्व गर्दा, राम्रो नेतृत्व गर्दा चाहिँ यस्तो पार्क पनि बन्न सक्छ। ल
ए भाँचेको रहेछ, भाँचेको रहेछ अरे, झन्डै अड्क्यो अरे हौ नानी त। लुचौँ भयो, लुगा अड्क्यो।
ल थाकेर घुम्दा घुम्दा थाकेर एकछिन आराम गरेको। ल ल
पारी हेलो
यो पनि त्यत्तिकै कहाँ चाहिँ त्यो फुटेको हो। ल गाइस, यो चाहिँ एसडिएस रक गार्डनभित्र चाहिँ चिल्ड्रेन पार्क हो। चाहिँ नानीहरू यसरी बस् नानी, बहिनी ना, बहिनी बस्न। अँ ल यो चाहिँ गाइस युकेबाट पठाइदिए, डोनेसन पठाइदिएर चाहिँ यो चिल्ड्रेन पार्क बनाएको हो। नानी है।
छैन ज्वरो त, ज्वरो छैन, त्यो विकनेस भएर क्या दबाईले खानुपर्छ भएर ल। त्यति नाम खायो नि तपाईँले ल है, हुन्छ खानु होइन ल।
ल गाइस, यो चाहिँ मितेरी पुल है। मितेरी पुलमा चाहिँ यसरी।
गाइस यो चाहिँ झाँक्री दह रहेछ है, यो चाहिँ झाँक्री दह। यो चाहिँ हाम्रो रामप्रसाद राई
ए यहाँ त झाँक्री दह पनि रहेछ नि त।
भाइले को डिजाइनमा यो झाँक्री दह बनाएको यस्तो छ है गाइस।
झाँक्री दह अरे।
ल यो झाँक्री दह चाहिँ सुनको भ्यागुता बनाएको रहेछ। यहाँ पनि रिल हो नि फेरि, यो सर्ट, यो चाहिँ सर्ट भिडियो है। ल ल अब चाहिँ हामी गोर्खा चौतारीतिर लागेको, गोर्खा चौतारी पार्क।
आरा धरान गोर्खा चौतारी जानु लागेको। यता हामी चाहिँ के 5 बजी
त अँध्यारो अँध्यारो भइसक्यो त, 5 बजेको छैन त नि।
अनाचल छोटो छ, कति बेला गएर पकाएर
अब हामी चाहिँ श्रम संस्कृति पार्कमा आइपुगेको छौँ। मेरो नानीहरू, ओइ नानी, मेरो नानी निको भयो? ओइ नानी निको भयो? मुख धु त्यहाँ गएर जा, आइज मुख धु।
खाउ त मुख पनि धुनु पानी पनि खानु।
ल श्रम संस्कृति पार्कमा आइपुग्यौँ।
होल्ड गर न, गर्नु न तिमी।
ल
नानी
मेरो भान्जाहरू सबैले टिकट काटेर छिरे। ल हामी श्रम संस्कृति पार्क आइपुग्यौँ। ल ल मेरो दिदीले चाहिँ च्याब्रुङ बजाउँदैछ। ल च्याब्रुङ बजाऊ। ल मेरो दिदीले चाहिँ च्याब्रुङ। ल यहाँ आइहाल्छ।
ल आइज है।
ढोल बजाऊ। ए उता थकित भइसक्यो। कहिले खिचेको नि त?
ल यस्तो मजाको बनाएको छ हाम्रो मेयर हर्क साम्पाङज्यूले। यसरी कुशल असल नेतृत्व भयो भने के चाहिँ असम्भव छ र, गर्दाखेरि सबै कुरो हुँदो रहेछ त भन्ने कुरा ज्वलन्त उदाहरण हाम्रो यो श्रम संस्कृति पार्कले चाहिँ देखाएको छ यसरी।
हजुर ऊ छोरीको उता अरे ऊ फोटो खिच्देऊ त।
ल मेरो रानी, ल यस यता हेर नानी,
हाम्रो खिचिदिनु आउँछ सबै
तेरो भरे यही फोटो हुन्छ यो यसरी नै। ल आमा मेरो छोरी, ल यस्तो गर्न नानी।
यहाँ
ल आमा खोइ नाना बहिनी खोइ आना बस उ त्यहाँ उजा।
आइज नानी, आरुषि आएर यहाँ बस।
ल
नाच न, कम्मर हात, कम्मर हात, कम्मरमा हात, कम्मर हात, कम्मरमा छिटो न लु टिकटक कम्मरमा हात के आरुषि के छ बोल्दिनँ फेरि माइक भाउजू बोल्नु कम्मरमा हात ल आरुषि।
यस्तो चाहिँ ल अब चाहिँ राम्रो मौसम हुन थाल्यो अब। बसौँ बसौँ, यहाँ पनि त राम्रो रहेछ नि। लु बस तिमीहरू। संस्कृति पार्क सबै घुमिसकेर चाहिँ अब हामी यसरी
यो माथि त गएको थियो बनाएर।
ल यहाँ चाहिँ माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु अरे। ल यस्तो छ हाम्रो। ल यो चाहिँ हाम्रो दिपक राईले बनाएको हो। यो चाहिँ हाम्रो आर्टिस्ट दिपक राई मूर्तिकारले बनाएको है यो चाहिँ।
मामाको ब्यागमा पाँच छैन। अब त शीतल भयो।
अहिले फर्केर आउनुपर्छ
होइन खिचिहालोस् न, रात परिसक्यो।
खिच्ने, जान खिच
होइन फर्केर आउने बाटो।
सकेर लु जाउ जाउ जाउ। के गरेको त्यहाँ रोकेको झन् यहाँ
नानी त मोमो खान्छ अरे, खाजा नखाइ घर जानु भन्दैछ त।
अहिले बोकेर लगिदिउँला नि त।
मेरो बुढी, मेरो छोरी, मेरो भान्जा, मेरो बुहारीहरू है त्यहाँ चाहिँ। ल उनीहरू चाहिँ आज ल गाइस चाहिँ हामी श्रम संस्कृति ल यो चाहिँ वापुको धारा है।
आँखा धुन्छ है।
ल धु धु। यसको उयो भएछ। यहाँ माथि चढ्न, माथि चढ्ने, यहाँ त्यो ढुङ्गा माथि चढेर
चढ्न मिल्छ।
पहिलाकै त एकताल। ए यहीँ हो कि कहाँ आना ए हो ए ल यस बेलुकी 6 बजीबाट निस्किदिनु होला।
चढ्न मलाई छ।
मेयर
बेलुका 6 बजेबाट निस्केर जान्छ घर। ए आस्ने, बेलुका 6 बजे पछाडि काम गर्दै गरेको निस्केर जान्छ। निस्केर जान्छ।
कत्रो ठुल्ठुलो भएछ माछा, त्यत्रै सेम त्यत्रै हालेको हो होइन, एउटै सँगसँगै हालेको हो कि त्यत्रै त्यत्रै भएको रहेछ ठुल्ठुलो। ल माछाहरू सानो थियो, अहिले बढेर पुरा।
बाबा हेर्नु न।
ल अब हामी चाहिँ आरा धरान घुमिसक्यौँ र आरा धरानबाट निस्किँदैछौँ। आनाहरू चाहिँ यता हेर त, कति राम्रो देख्दो रहेछ यहाँबाट त। ल फोटो खिच्ने। ल अब चाहिँ हामी चाहिँ गोर्खा चौतारी आरा धरान चाहिँ घुमिसकेर फर्किने क्रममा छौँ। एकछिन एकछिन सँगै त्यहाँ बस्दा। ल आज हामी श्रम संस्कृति पार्क चाहिँ फ्यामिली घुम्नु आएको थियौँ र घुमी पनि सक्यौँ। सबै श्रम संस्कृति पार्क, SNS, rock garden, Gorkha Chautari त घुम्नु पाएन र यसरी सबै भिडियोहरू हाम्रो सबै दृश्यहरू कैद गरेर देखाइदिएको छौँ। र भिडियो श्रम संस्कृति पार्कको भिडियोहरू कस्तो लाग्यो, मन पर्यो भने सब्सक्राइब गरिदिनु होला भन्दै
लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले।
आज भिडियोबाट बिदा हुन्छु। जय श्रम संस्कृति पार्क।